आज हामी झापा क्षेत्र नम्बर 2 का एक उम्मेद्वारको दृष्टिकोणबारे कुरा गर्दैछौँ। उहाँले आफ्नो क्षेत्रका लागि कस्तो सपना देख्नु भएको छ त? आउनुहोस्, स्रोतमा आधारित रहेर उहाँको योजनालाई अलिक गहिरिएर हेरौँ।
तर कुनै पनि उम्मेद्वारको भिजनको कुरा गर्दा खासमा एउटा राम्रो योजनामा हुनुपर्ने कुराहरू के के हुन् त? सायद उम्मेद्वारको आफ्नो पृष्ठभूमि, देशको लागि उसको सोच अनि स्थानीय स्तरमा उसले के गर्न खोजेको छ, हो यी तीन कुराको तालमेल। यही फ्रेमवर्कमा राखेर हेर्दा यो प्रस्तावलाई बुझ्न अलि सजिलो हुन्छ।
ल, त्यसो भए सुरु गरौँ उम्मेद्वारको परिचयबाटै। आखिर कुनै पनि योजना कतिको बलियो छ भन्ने कुरा त त्यसलाई अघि सार्ने व्यक्तिमा पनि भर पर्छ, होइन र? हेरौँ स्रोतले उहाँको पृष्ठभूमिबारे के भन्छ।
यहाँ हेर्नुहोस् त, स्रोतले उहाँको शैक्षिक र व्यावसायिक पृष्ठभूमिलाई निकै जोड दिएको देखिन्छ। कानूनमा पीएचडी, अन्तर्राष्ट्रिय स्तरमा किताबहरू लेखेको, विभिन्न देशमा पढाएको अनुभव अनि नेपालकै संवैधानिक विज्ञ, यी सबै योग्यताले उहाँले पछि प्रस्ताव गर्ने संवैधानिक सुधारको योजनालाई एउटा बलियो आधार दिएको प्रष्टै बुझिन्छ।
ओके, उहाँको योग्यताको कुरा त भयो। अब लागौं उहाँको राष्ट्रिय भिजनतर्फ। उहाँले देशकै लागि चाहिँ कस्तो परिवर्तनको चित्र कोर्नु भएको छ? यो योजनाको सुरुवात नै एउटा ठूलो र महत्वाकांक्षी लक्ष्यबाट हुन्छ। त्यो हो संवैधानिक सुधार।
अनि यो राष्ट्रिय दृष्टिकोण केवल एउटा सोच मात्रै होइन, यसलाई कसरी लागू गर्ने भन्ने बारे तीन चरणको एउटा स्पष्ट रोडम्याप पनि देखाइएको छ। पहिलो, चुनाव जितेर संसदमा पुग्ने। दोस्रो, अहिलेको संविधानमा भएका त्रुटिहरूलाई सच्याउने र तेस्रो अनि अन्तिम चरणमा एउटा नयाँ विकास मोडल सहितको नयाँ संविधानै बनाउने। निकै महत्वाकांक्षी योजना, होइन त?
तर यत्रो ठूलो सुधार किन गर्ने त? यसको अन्तिम लक्ष्य के हो? हो, यो वाक्यले त्यसको सार बताउँछ। नेपाली हावापानी सुहाउँदो विकासको मोडल। यसले के भन्न खोजेको हो भने कतैबाट कपी पेस्ट गरिएका मोडलहरूले काम गर्दैनन्, बरु नेपालकै मौलिक आवश्यकता र सम्भावनालाई बुझेर यहीँको माटो सुहाउँदो विकासको बाटो खोज्नुपर्छ भन्ने नै यसको आशय हो।
ल, राष्ट्रिय स्तरको ठूलो क्यानभासबाट अब अलि जुम इन गरौँ। अब कुरा गरौँ उहाँको आफ्नो निर्वाचन क्षेत्र झापा 2 को। त्यहाँका लागि चाहिँ उहाँले कस्तो विशेष आर्थिक योजना बनाउनु भएको छ त?
झापाको विकासको लागि यहाँ एउटा दुई ध्रुवीय रणनीति देखिन्छ। भनौँ न, गाडीको दुईटा पाङ्ग्रा जस्तै। एउटा पाङ्ग्रा हो भविष्यको प्रविधि अर्थात् सिलिकन सिटीको परिकल्पना, अनि अर्को पाङ्ग्रा हो त्यहीँको परम्परागत कृषि शक्ति। मतलब एकातिर हाइटेक इनोभेसनको कुरा छ भने अर्कोतिर स्थानीय कृषि उपजलाई प्रशोधन गरेर त्यसको मूल्य बढाउने कुरालाई पनि उत्तिकै महत्त्व दिएको छ।
अब यो कृषि योजनालाई अलि गहिरिएर हेरौँ। यो भनेको किसानले फलाउने मात्रै होइन, यसले त एउटा पूरा भ्याल्यु चेनको कुरा गरेको छ। अलैँची र अदुवा जस्ता स्थानीय उत्पादनलाई लिने, त्यही प्रशोधन केन्द्रहरू बनाउने अनि त्यसलाई अन्तर्राष्ट्रिय बजारमा बेच्ने र सबैभन्दा महत्त्वपूर्ण कुरा त्यसबाट डलर अर्थात् विदेशी मुद्रा सिधै स्थानीय अर्थतन्त्रमा भित्र्याउने। यो एउटा पूर्ण आर्थिक चक्रको परिकल्पना हो।
त्यसो भए यो सबै आर्थिक योजनाले आखिर समुदायमा के फरक पार्छ त? यसको अन्तिम परिणाम के हो? स्रोतका अनुसार यसले तीनवटा मुख्य परिवर्तन ल्याउने अपेक्षा छ। 1, सेयर दिएर हरेक नागरिकलाई पुँजीको मालिक बनाउने। 2, स्थानीय स्तरमै रोजगारीको बाढी ल्याउने। र 3, झापाको यो मोडल सफल भयो भने यसले पुरै देशलाई नै औद्योगिकीकरणतर्फ लैजान एउटा उदाहरण बन्नेछ।
ल, अहिलेसम्म हामीले उहाँको पृष्ठभूमि, राष्ट्रिय सोच र स्थानीय योजनालाई टुक्रा टुक्रामा हेर्यौं। अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ त उम्मेदवारीको पूरा चित्र कस्तो बन्दो रहेछ।
सारमा भन्दा यो उम्मेदवारीको तर्क तीनवटा खम्बामा उभिएको देखिन्छ। पहिलो खम्बा हो उम्मेद्वारको आफ्नै बलियो योग्यता र अनुभव। दोस्रो हो देशकै लागि एउटा बृहत सुधारको दृष्टिकोण र तेस्रो स्थानीय स्तरमा आर्थिक क्रान्ति ल्याउने एउटा विस्तृत खाका। यी तीनै कुराको संयोजन नै उहाँको उम्मेदवारीको मुख्य तर्क हो। अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। के साँच्चै नै एउटा व्यक्तिको सुविचारित योजनाले एउटा सिङ्गो समुदाय र सायद देशकै भविष्यलाई एउटा नयाँ दिशा दिन सक्छ? यो प्रश्नमाथि विचार गर्दै आजको लागि यति नै। फेरि भेटौँला।